नमस्कार सबैजनामा। यति बेला चाहिँ हाम्रो गाडी ट्रायल प्र्याक्टिस गरिरहेको छ। यति बेला चाहिँ एटमा आउँदैछ। सबैजनाले हेर्दै जानुहोला उहाँले कसरी गर्नुहुन्छ। जे होस् मैले चाहिँ उहाँलाई सिकाइसकेको छु र आज एक्लै चलाउन पठाएको छु। हेर्दै जानुहोला। यो एट बनाउने क्रममा यो चाहिँ लाइसेन्सको लागि प्र्याक्टिस गर्दैछौँ हामीले। एट बनाउने क्रममा साइडमा कुनै पनि लाइन टच हुनु हुँदैन। अहिलेसम्म एकदम ठिक भइरहेको अवस्था छ। ठिक छ, एकदम राम्रो छ। यो लाइन कुनै पनि लाइन टच भयो भने मान्यता हुँदैन। यसरी हिँड्नुपर्ने हुन्छ। त्यो भाइले चाहिँ अहिलेसम्म राम्रो गर्नुभएको छ। एकदम अहिलेसम्म राम्रो भइरहेको छ। अब यहाँबाट चाहिँ गाडी बाहिर निस्किनु पर्ने हुन्छ। हेरौँ के गर्नुहुन्छ उहाँले। गुड, बाहिर निस्क्यो र यहाँ चाहिँ उकालो रहेको छ। उकालोमा चाहिँ उहाँले लाइन टच गरेर रोक्नुभयो। यो धेरै माथि गइसकेको छ, धेरै माथि गयो नि त। के छ रिजन भाइ, एटमा हामीले कटाएको जस्तो लाग्छ? कटा छ। यहाँ चाहिँ धेरै माथि भयो है, अलि ब्याक गर्ने, थोरै ब्याक, बस बस, ल ठिक छ। अब यहाँबाट हामीले हेर्नुपर्ने कुरा छ, उहाँले चाहिँ यो गाडीलाई कसरी उठाउनुहुन्छ। गाडी ब्याक जानु हुँदैन, कुनै पनि लाइन छुनु हुँदैन। ल फाइनल्ली गाडी ब्याक आएको छ। यस्तो भयो भने फेल भइन्छ। ल फेरि उठाउने, यहीँबाट उठाइदिने। यस्तो भयो भने चाहिँ फेल भयो ट्रायलमा। उहाँले चाहिँ आज सधैँ म भित्र बसेर सिकाइरहेको हुन्थेँ, आज चाहिँ मैले कतिको भयो त, भाइले कतिको गर्न सक्नुहुन्छ भनेर छोडिदिएको थिएँ। अझै अझै रेस बढाउने, एक्सिलेटर हो, गुड। अब फाइनल्ली अहिले चाहिँ राम्रो उठेको छ गाडी, तर उहाँ चाहिँ फेल भएको त मानिन्छ, तर पछिको चाहिँ राम्रो उठाउनु भयो। त्यस पछाडि चाहिँ ओह्रालोमा रोकाइ राम्रो थियो, ठिक छ। अब इन्डिकेटर बाल्नुपर्ने, बोल्छ, बोल्यो, ठिक छ। युटर्नमा पनि हामीले कुनै लाइन टच गर्नु पाउँदैन, लाइन टच गरेको अवस्थामा फेल मानिन्छ। एल ब्याक गर्दाखेरि हामीले चाहिँ यसरी लेफ्ट साइड ग्यापिङ कम राखेर राइट साइड ग्यापिङ ज्यादा राखेर जानुपर्ने हुन्छ। र यसरी फाइनली गाडी रोकिसकेको छ र यहाँबाट ब्याक गियर लगाएर हामी रिभर्स आएर ट्याक्क यहाँभित्र एलमा पार्किङ गर्नुपर्ने हुन्छ। हेर्दै जाउँ भाइले अब पार्किङ चाहिँ कतिको गर्नुहुन्छ। उहाँको एट एकदम क्लिन छ, एटमा राम्रो भयो, उकालोमा बिग्रियो, ओह्रालो पनि राम्रो भयो, युटर्न पनि राम्रै भएको छ। र यति बेला एलमा गइरहेको छ गाडी। सबैजनाले हेर्दै जानु होला उहाँले कसरी गर्नुहुन्छ। यहाँनिर चाहिँ रोक्नुपर्ने हुन्छ र फुल स्टियरिङ लक गर्नुपर्ने हुन्छ। दुवै साइड कुनै पनि लाइन नछोको हुनुपर्छ, लाइन छोयो भने पनि हुँदैन, छुन पाउँदैन। ल ठिक छ, एकदम राम्रो छ, गइरहेछ गइरहेछ, हेर्दै जानु होला। लास्टमा यताको लाइन पनि छोएको छैन, ठिक छ। अब सिधा भयो। अब लास्टको लाइनलाई टच गरेन भने एल पार्किङ पास भएको मानिन्छ।
गुड, एकदम ठिक छ, राम्रो पार्किङ भयो। अब यहाँबाट बाहिर आउट हुने बेलामा कुनै पनि लाइन नछोइकन बाहिर निकाल्नुपर्ने हुन्छ। हेर्दै जाऊँ गाइज, सबैजनाले हेर्दै जाऊँ, उहाँले कुनै लाइन टच गर्नुहुन्छ कि गर्नुहुन्न है। ल फाइनल्ली याल चाहिँ एकदम राम्रो पार भइसकेको छ र मैले अलिकति भाइलाई उकालोमा अझै प्र्याक्टिस गराउनु पर्ने देखिएको छ आजको चलाइमा। ब्रेकरमा पनि सही गइरह। ल ठिक छ, धन्यवाद सबैजनालाई। तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। सुपर रुरु ड्राइभिङ स्कुल, बुटवल 3 कुन्याइस।